रवि लामिछानेप्रति हाम्रो विश्वास छ, त्यो विश्वासका आधारमा चाहिँ उहाँलाई अब जेल राखिराख्न आवश्यक छ भन्ने मलाई लाग्दैन।
छिटो फैसला हुनुपर्छ भन्ने माग तपाईँको।
छिटो अब किन राखिराख्ने उहाँलाई भित्र? यतापट्टि आन्दोलन गर्ने पनि हाम्रो मान्छे हो, आर्मी पनि हाम्रो मान्छे हो, बाहिर बसिरहेको कोही हत्यारो वा भ्रष्टाचारी भए पनि हाम्रै त हो नि। यत्रो मान्छेहरूको ज्यान गएको छ, यत्रा संरचनाहरू क्षति भएका छन्, अनि यो कन्डिसनमा पनि तँ ठुलो कि म ठुलो, तँसँग म किन मिल्ने, तँलाई मैले किन मान्ने भनेर लडेर बस्ने समय हो यो। यो मुलुकका निम्ति गरिरह होइन हामी, यो मुलुक बनाउँछौँ भनेर हिँडेका मान्छे होइन, यो मुलुकको विकास गर्छौँ भनेका मान्छे होइन। मुलुकको विकास गर्छु भन्ने मान्छे नै एक हुन सक्दैनन् भने जनताले पत्याउँछन्। तत्कालीन सरकार प्रमुख जो हुनुहुन्थ्यो, गृहमन्त्री जो हुनुहुन्थ्यो, सिडिओ जो हुनुहुन्थ्यो, उहाँहरू क्षम्य हुनुहुन्न। अहिलेसम्म हाम्रा आँसुहरू सुकिरहेका छैनन्, हाम्रा आवेगहरू चाहिँ मत्थर भएका छैनन्, आमाहरू अहिलेसम्म रुन छोडेका छैनन्, घाइतेहरू अहिलेसम्म हस्पिटलमा छन् र हत्याराहरूलाई कारवाही गर्नुपर्छ। गृहमन्त्रीजीलाई मेरो आग्रह के छ भने अरू मान्छेले औँला उठाउनुभन्दा अगाडि नै हजुर काम गर्नुहोस्। जनताको भावना चाहिँ जेनजीका हत्याराहरूलाई कारबाही होस् भन्ने छ, त्यो भावना अनुसार गृहमन्त्रीले काम गर्नुपर्छ। हामी गृहमन्त्रीको साथमा छौँ। चुनावमा जान किन डराइरहेको? उनीहरूको हार्ने डरले उनीहरू चुनाव हुँदैन भनेर उनीहरूले के मुख लिएर चुनावमा जाने? चुनावमा जाने बित्तिकै जनताले सोध्छन् मेरो छोराछोरी किन मारी भनेर, मेरो छोराछोरीलाई किन गोली हानिस् भनेर जनताले सोध्दैनन्, मेरो दाइभाइलाई किन गोली हानिस्, किन मारिस् त के भनेर फेरि चुनावमा आएको आउने। उनीहरू भ्रष्टाचारमा मुछिएका छन्, काण्डमा छन्, कम्तीमा त्यहाँ नयाँ युवाहरू छन् त पार्टीभित्र, पढे लेखेको युवाहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिनुहोस् न पार्टी। जेनजीले सत्ता परिवर्तन गर्न सक्छ भने एमाले काङ्ग्रेस माओवादीभित्रका 30, 35, 40 वर्षका मान्छे, 45, 50 वर्षका मान्छेहरू चाहिँ पार्टी हाँक्न सक्दैनन् भन्ने लाग्छ उहाँहरूलाई। उहाँहरू किन चाहिँ जेनजीका मागसहितको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान रेडी नभएको त?
भदौ 23 र 24 गते नरसंहारमा समावेश भए प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ यिनीहरूलाई जुन किसिमको अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको थियो माइतीघर र बानेश्वरमा उभिएर यिनीहरूले सत्ता छोडेर मात्रै हुँदैन, यिनीहरूलाई कटघराभित्र ल्याएर कारवाही गर्नुपर्छ, 5 दिनभित्र गर्न सकिन्छ भन्नुभएको थियो। आज उहाँ प्रधानमन्त्री भएको करिब 2 महिना हुन थाल्यो। आजको दिनसम्म पनि ती व्यक्तिहरू पक्राउ परेका छैनन्। प्रत्यक्ष कार्यकारीको माग र एजेन्डा मुद्दाहरू जुन किसिमको सडकमा लिएर युवाहरू आएर तातो गोली खाएर गरलाई मुर्लुङ्ग ढल्नु परेको थियो, अब उनीहरूको माग पनि सम्बोधन नहुने अवस्था देखियो। अब मुलुक कता जाँदैछ सर? फेरि आन्दोलन हुने या अब के हो?
अब फेरि आन्दोलनमा जानु हुँदैन। जनताले चुनेको सार्वभौम संसद थियो, त्यही संसद भवन अगाडि आफ्ना कुराहरू लिएर शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका युवाहरूमाथि जसरी बर्बर दमन भयो त्यसका अपराधीहरूलाई कारबाही गरिनुपर्छ। जेनजीको नेतृत्वमा बनेको सरकारले त्यतातिर ध्यान दिनुपर्छ। त्यो छिटोभन्दा छिटो उहाँहरूले गर्नुपर्छ, त्यो गराउनै पर्छ। त्यसकारण अर्को अब इलेक्सनको प्रक्रिया छ, त्यो पनि गर्नुपर्छ र तपाईँले भनेका मागहरू पुरा हुनुपर्छ।
अब त्यो माग पुरा हुने माहौल कसरी देख्नुहुन्छ? अब यो चुनाव भइसके पछाडि अब चुनावबाट आएर फेरि दुई तिहाई ल्याएर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको मुद्दामा जाने भन्ने कुरा त त्यो धेरै लङ टर्म प्रोसेस भयो। तर
राजनीतिक दलहरू अहिले चुनावमा गयो भने जनताले उनीहरूलाई चुनाव हराउँछन्, होइन? किन भन्दाखेरि उनीहरूलाई जे जे कुराको जिम्मेवारी दिएको हो त्यसको संरक्षण गर्न सकेका छैनन् है। उनीहरूले न संसद भवन बचाउन सके, न अदालत बचाउन सके, न सिंहदरबार बचाउन सके, न आफ्ना घर बचाउन सके, न बालुवाटार बचाउन सके, न शीतल निवास बचाउन सके। उनीहरूले केही पनि बचाउन सकेनन्। त्यसकारण सडकबाट नै उनीहरूलाई मिल्काइसकेपछि उहाँहरू चुनावमा चाहिँ जानुपर्छ, रिफर्म भएर जानुपर्छ। कङ्ग्रेस, एमाले, माओवादीभित्रका यङ लिडरहरू, युवाको मनोभावना बुझ्ने लिडरहरूले पार्टीलाई चाहिँ आफ्नो ग्रिपमा लिएर इलेक्सनमा जानुपर्छ। पुरानो फेसहरू चुनावमा जान सक्ने के भन्छ, जानु त होला लाजै पचाएर उहाँहरू, तर उहाँहरूलाई जनताले हराउँछन्। त्यसकारण अल्टरनेटिभ वैकल्पिकहरू नै जेनजी सहितको बन्ने राजनीतिक एउटा अलायन्स अथवा राजनीतिक दल अथवा राजनीतिक वेजले नै यो देशमा निकास दिने भएको हुनाले अब सकिन्छ अहिले नै अब राजनीतिक दलसँग संवाद गरेर, जेनजीहरूलाई राखेर, सरकार बसेर, राष्ट्रपति बसेर, नागरिक समाजका मान्छे बसेर संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जानुपर्छ। त्यसो गर्न कठिनाइ हुन्छ भने पनि जेनजीहरू चुनावमा गएर दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने ल्याकत हामी राख्दछौँ भनेर भन्नुपर्ने हुन्छ।
अब त्यो सहज छ सर?
सहज त बनाउनुपर्छ। हामीले क्रान्ति हुन्छ यो देशमा, यदि नेताले जनताले भनेको मानेनन् भने देशमा क्रान्ति हुन्छ, विद्रोह हुन्छ, जनताहरूले नेता लखेट्छन् भनेका थियौँ नि तपाईँहरूको मिडियामा। तपाईँहरूले सहज हुन्छ भन्नुहुन्थ्यो नि, होइन? भयो कि भएन? भयो नि, लखेटियो नि।
त्यसकारण सहज बनाउने हो,
तर कङ्ग्रेस एमालेलाई शून्यमा पुर्याएर अब आउने नयाँ र वैकल्पिकले,
उहाँहरूलाई शून्यमै पुगाउने हो। उहाँहरूले जनताको कुरा सुन्ने हो क्या, त्यो शून्यमा पुगाउने। जेनजीका कुराहरू सुन्ने, मिडियाका कुरा सुन्ने, हाम्रा कुरा सुन्ने, आम नागरिकका कुरा सुन्ने, शून्य बनाउने हो उहाँहरूलाई, शून्य।
तर अहिलेको सरकारको प्रधानमन्त्रीज्यूले जेनजीहरूका माग त के नै थिए र अब ती बिरामीहरूलाई या घाइतेहरूलाई उपचार गर्ने हो, अब मरिसकेकालाई फिर्ता ल्याउन सकिँदैन, उनीहरूका त माग त केही पनि थिएन भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
मलाई त्यस्तो भिडियो फोटो कहीँ देखाउनु त भनेको, देखाउनु न, देखाउनु, अहिले देखाउनु न।
देख्नु भएको छैन तपाईँले? म देखाउँछु, अहिले देखाउँछु, अन्तर्वार्तापछि देखाउँछु म तपाईँलाई।
अनि यस्ता कुराहरू नि गर्ने हो तपाईँ जतिको पत्रकारले।
सुन्नु भएको छैन तपाईँले?
कहाँ भन्नुभएको छ त्यस्तो? देशको प्रधानमन्त्रीले त्यस्ता कुरा गर्न मिल्दैन र गर्नु पनि हुँदैन, होइन?
जेनजीका माग के नै थिएन भनेर उहाँले भनेको सुन्नु भएको छैन?
जेनजीका मागहरू नै यो देशमा आमूल परिवर्तन हो नि, यो देशमा विकास हो नि, यो देशमा समृद्धि हो नि, यो देशमा शान्ति हो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी हो नि, भ्रष्टाचारको अन्त्य हो नि, भ्रष्टाचारीहरूलाई कारबाही हो जेनजीका माग। त्यो गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ। त्यो जेनजी सहितको सरकारले के के गर्न सकिन्छ त्यो पुरा गर्नुपर्छ। त्यो सकेन भने हामी गर्छौँ।
त्यसो भए 2 महिनामा यो सरकारले के गर्यो जस्तो लाग्छ? यो सरकारले 2 महिनामा गरेका काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले?
2 महिनामा के गर्नु पर्थ्यो? रकेट बनाएर चन्द्रमामा पठाउनु पर्थ्यो, होइन? त्यसकारण इलेक्सन गर्ने कुरा एउटा छ। अब अर्को चाहिँ सरकारले के गर्नुपर्छ भने तपाईँले भन्नु जस्तो अघि सुरुमा भन्नुभयो नि, कलिला बालबालिकाहरू, जेनजी योद्धाहरू, जेनजी साथीहरूको जो जसले हत्या गर्यो उहाँहरूलाई चाहिँ कानुनी कठघरामा उभाउनुपर्छ सरकारले। यो सरकारबाट तपाईँ हामीले पनि धेरै ठुलो होइन, 8 लेनका पूर्व पश्चिम बाटा बन्लान्, अर्थतन्त्र एकैचोटि बढेर ट्रिलियनमा जाला, डबल अङ्कको आर्थिक वृद्धि दर होला, रोजगारी सबैले पाउलान् भन्ने आशा नगर्नु भयो होला नि त तपाईँले पनि। त्यसकारण कमन कुरा एउटा जेनजीका माग पुरा गर्ने, हत्याराहरूलाई कारवाही गर्ने, शान्ति सुरक्षाको प्रत्याभूति गराउने, निर्वाचन गराउने हो। निर्वाचन कस्तो भने जेनजीले चाहे अनुरूपको निर्वाचन गराउनुपर्छ। आन्दोलनरत पक्ष जेनजी हो, जेनजी पुस्ता हो, अथवा तपाईँ हामी सबैजना हो भनौँ न, होइन? उहाँहरूले के चाहेको हो भने त्यो अनुसारको संवादको वातावरण निर्माण गरेर काम गर्ने हो। त्यसमा त गाह्रो छैन नि त।
त्यसो भए आन्दोलन थोरै पछाडि जाउँ, भदौ 23 र 24 गतेको आन्दोलनको आवरण के थियो?
आक्रोश थियो है, जनतालाई राजनीतिक दलले टेरेका थिएनन्। साउथ एसियामा अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा नेतृत्व परिवर्तनको ठुलो आन्दोलन भइसकेको थियो। लिडरहरूले देश छोडेर भागिसकेका थिए। नेपालले त्यसबाट पाठ सिक्नु पर्थ्यो, होइन? काङ्ग्रेस र एमाले जस्तो दुईटा फरक राजनीतिक दर्शन बोकेका पार्टीहरू बीच जुन पार्टी के अरे एउटा कोलेसन बनेर सरकार बन्यो, त्यसबाट मान्छेहरू असन्तुष्टि थिए। नेता र जनताबीचको सम्बन्ध भावनात्मक रूपले टुटिसकेको थियो। नेताहरू भनेका अलौकिक दानव जस्ता, राक्षस जस्ता, अहङ्कारी जस्ता हुन् भन्ने कुरा जनताको बिचमा परिसकेको थियो। अझ त्यसैमाथि तपाईँ हामीले आफ्ना विचार भावनाहरू पोख्ने आधुनिक डिजिटल युगको सबैभन्दा ठुला प्लेटफर्महरूलाई उनीहरूले जबरजस्त तरिकाले प्रतिबन्ध लगाइरहेका थिए। भ्रष्टाचारका फाइलहरू खुलेका थिएनन्, युवाहरू बेचिएका थिए, युवाहरूलाई खानेकुरा थिएन, मान्छेहरू विदेश जान बाध्य भइरहेका थिए, थिचो दमन यति बढाइएको थियो जहाँ जनता र राजनीतिक दलका नेताहरू जोड्ने पुललाई चाहिँ उनीहरूले काटिसकेका थिए, भत्काइसकेका थिए। जसको परिणामस्वरूप युवाहरूले के बुझे भने यो सरकार हाम्रो होइन, यी नेताहरू हाम्रा रहेनन्, यिनीहरूले हामीलाई गुलाम बनाए, यिनीहरूले हामीलाई दास बनाए भनेर युवाहरू विद्रोही भइरहेका थिए। भित्रभित्रै विद्रोहको कुण्ठा चाहिँ दबिएको थियो। अब त्यो 23 र 24 गते विस्फोट भयो। अब 23 गते हेर्नुहोस् न, तत्कालीन प्रधानमन्त्रीलाई साँच्चीकै त्यो बेला चाहिँ होइन उहाँको पार्टीको मान्छेले मात्रै बा भन्नुहुन्थ्यो। यदि 23 गते गोली नचलाऊ है, यिनीहरू बिचरा ससाना बच्चाहरू हुन्, यिनीहरूका माग म पुरा गर्छु, फेसबुकमा खोलिदिन्छु, ल केटाकेटीहरू हो फेसबुक चलाऊ, तिमीहरू टिकटक चलाऊ, भ्रष्टाचारीहरूलाई पनि म कारवाही गर्छु। अब धेरै भए संसद भवन नियन्त्रणमा लिन्थ्यो होला नि त्यो दिन, होइन? गोली नचलाइदिएको भए त साँच्चीकै देशका सबै जनताको बा भन्नुहुन्थ्यो नि उहाँ, होइन? त्यत्रो बलिदान भयो हेर्नुहोस्। अहिलेसम्म पनि तपाईँ र हाम्रो दिमाग रन्थनिरहेको छ क्या। अहिले पनि हामी त्यो सदमाबाट बाहिर आउन सकिरहेका छैनौँ। अहिले पनि तपाईँ र हामी पीडा छौँ। आमाहरू गाउँमा रोइरहेका छन्, चित्कार छन्, हस्पिटलमा खुट्टा काटिएका मान्छेहरू, आँखा गुमाएका मान्छेहरू अपाङ्ग भएर बसिरहेका छन्, बैशाखी टेकेर हिँडिरहेका छन्। योभन्दा दुखदायी र पीडाको क्षण के हुन सक्छ? त्यसकारण यत्रो ठुलो पृष्ठभूमि यसरी निर्माण भयो, होइन? हामीले हाम्रा महत्त्वपूर्ण सम्पदाहरू गुमायौँ। जसले भनौँ न बनाइएला आफ्नो ठाउँमा छ, त्यो बनाउलान्, पुनर्निर्माण गर्लान्, होइन? तर राज्यको करोडौँ रुपियाँ, अरबौँ रुपियाँ क्षति भयो।
होइन? अनि यो कसले गर्दा भयो भन्दाखेरि
तर राज्यको अरबौँ रुपियाँ क्षति भइसके पछाडि परिवर्तनको जुन किसिमको आशा गरिएको थियो, केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बाहेक
हामी सुन्नु हो, हामी सङ्क्रमणकालमा छौँ, ट्रान्जिसनल फेजमा छौँ, समस्याहरू हुन्छन्, तर आशाको सञ्चार चाहिँ फेरि पनि गर्नुपर्छ। हेर्नुहोस्, देश हाम्रो हो, देश त तपाईँ हाम्रो हो नि। यो देशमा हामीले सधैँ अन्यल सिर्जना गरिराख्ने, सधैँ लिक्विड कन्डिसनमा तरल अवस्थामा देशलाई राखिराख्ने, बाहिर चाहिँ कुन बेला नेपालमा चाहिँ होइन गृहयुद्ध मच्चेला अथवा चाहिँ कुन बेला नेपालमा चाहिँ सङ्क्रमणकाल लम्बेला र हामी नेपाली माटोमा बुट बजारौँला भनेर खुट्टा उचालेर विदेशीहरू बसिरहेका छन्, उनीहरूलाई भित्र्याउने त हामीले स्थायित्वतर्फ लैजानु परेन। यो कुरामा सरकार गम्भीर हुनु पर्यो। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि गम्भीर हुनु पर्यो। हामी सबैजना गम्भीर हुनु पर्यो यो कुरामा।
तर अहिलेको सरकारसँग त सरकार मात्र छ, सत्ता त छैन।
सत्ता भनेको त तपाईँ हो नि, हामी हो नि, जेनजी हो नि, सबैजना हो नि। सत्ता पनि त बलियो बनाउनु पर्यो। सरकार मात्रै एक थान चलाउन दिएर त पुगेन,
तर त्यही त अहिलेको सरकारसँग मुख्य र महत्त्वपूर्ण प्रश्न हो, अहिलेको सरकारसँग चाहिँ तपाईँले जुन आशाको सञ्चारको कुरा गर्नुभयो त्यो हुने माहौल त अहिलेसम्म केही पनि देखिएको छैन।
बनाउनु पर्यो। के गर्ने त भन्नु न,
भन्नुभयो होला 2 महिना भयो भन्नु होला, तर एटलिस्ट केपी शर्मा ओली, रमेश लेखक लगायतका पात्रहरूलाई अहिलेसम्म छानबिनको दायरामा ल्याएर कारवाही गर्न केले रोकिरहेछ?
ल्याउनु पर्यो। छानबिन आयोग, उच्चस्तरीय छानबिन आयोग बनेको छ, छिटोभन्दा छिटो अब उहाँहरूलाई बोलाएर होइन छानबिन गर्नु पर्यो। यो ढिला गर्नु हुँदैन, नत्र चाहिँ हाम्रा शहीदहरूमाथि ठुलो अन्याय हुन्छ, हाम्रा जेनजी योद्धाहरूमाथि ठुलो अन्याय हुन्छ। पछि के नजिर बस्छ भने जो प्रधानमन्त्री भए पनि, जो राष्ट्रपति भए पनि आन्दोलनकारीहरूलाई गोली ठोके हुँदो रहेछ भन्ने चाहिँ नजिर बस्छ क्या। त्यसकारण तपाईँले भनेका नामहरूमाथि चाहिँ छिटोभन्दा छिटो एक्सन कडा रूपमा चालियोस् होइन, त्यो चाल्नुपर्छ।
अब तपाईँ पनि युवा हो, अब अहिले जेनजीहरूको समूह चाहिँ विभिन्न भागमा विभाजित भएको छ। 20-25वटा सङ्गठन, कोहीले आन्दोलन घोषणा गर्ने, कोहीले हामीले आन्दोलन घोषणा गरेका छैनौँ भन्ने जुन यो किसिमको विभक्तपूर्ण माहौल बनिरहेको छ, अब यसलाई समेट्नको लागि तपाईँहरूको भूमिका के हुन्छ?
हामी इन्डिभिजुअल्ली धेरै उनीहरूसँग बसिरहेका छौँ। हामी के गरिरहेका छौँ? हामी पुरानो राजनीतिक दलको जस्तो गरिरहेको हो। हामी राजनीतिक स्वार्थका निम्ति लागेको हो, हामीलाई पद चाहिएको हो, हामीलाई मन्त्री चाहिएको हो, हामीलाई सांसद चाहिएको हो, हामीलाई पार्टीको अध्यक्ष चाहिएको हो कि हामीलाई यो देशमा विकास चाहिएको हो?
विकास परिवर्तन।
हामी राजनीति गरिरहेका छौँ कि विकास गर्न खोजिरहेका छौँ होइन? अनि हिजोका नेताहरूले गलत गरे, ठिक गरेनन्, जनता लडाए, आफू मात्रै बने भन्ने, अनि अहिलेकाले पनि त्यही गर्ने। त्यस कारण हामी कन्टिन्यू उहाँहरूसँग छलफलमा छौँ। हामीले के भनेका छौँ भने हामीले कति स्टेप पछाडि हट्नुपर्ने हो, हामी हट्न तयार छौँ, तर एकता बिना यो सम्भव हुँदैन। एक थान सरकार बनाइदिएर मात्रै हुन्छ, त्यो सरकारलाई बलियो आधार, जनआधार निर्माण गरिदिनु परेन। Strong point. Congress UML माओवादीहरू हाम्रो दुश्मन होइन क्या है, उहाँहरू हाम्रो मान्छे हो। उहाँहरूलाई हामी शान्ति व्यवस्था यो देशमा कायम हुन्छ भन्ने हामीले क्लियर पार्नुपर्छ। अहिले हेर्नुहोस् त, प्रहरी साथीहरूलाई कसरी माथि उकास्ने भन्ने कहीँ छलफल भएको छ? त्यो प्रहरी 22-23 हजारका निम्ति जागिर खाने तपाईँ हाम्रा भाइ बहिनीहरू होइनन्, कति साथी दाईहरू होइन, अङ्कलहरू प्रहरीमा भएकाहरू क्या। त्यही अब बाहिर बाटोमा आउन सकेन, त्यसको मनोबल उकास्न सकेनौँ भने शान्ति सुरक्षा कायम हुन्छ त? त्यसकारण हामीहरूले अनि आन्दोलन गर्ने जेनजीहरूले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्, त्यो पाटोमा ध्यान नदिने होइन, अनि चाहिँ आफ्ना जेनजी समूह घोषणा गर्ने, यो मिलेन भन्ने, त्यो मिलेन भन्ने केटाकेटीपना बचपना देखाएर हुन्छ त भन्दाखेरि त्यो त हुँदैन। राजनीतिक परिपक्वता चाहियो, जानेको छैन भने सिक्नु पर्यो, अध्ययन गर्नु पर्यो। यस्तो अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा, अन्तरिम सरकारको बेला, पुरानो सत्तालाई विस्थापित गरेको बेला राजनीतिक सेफ ल्यान्डिङ कसरी हुन्छ भन्ने कुरा संसारभरि कहाँ कहाँ कसरी भएको थियो, 62-63मा कसरी भएको थियो, 46 सालपछि कसरी भएको थियो, 7 सालपछि कसरी नेपालमा भएको थियो, त्यसको पाटाहरूको बारेमा अध्ययन गर्नु पर्यो, अरू देशको बारेमा अध्ययन गर्नु पर्यो। जेनजीहरूले म मात्रै हुँ, मैले मात्रै गरेको हो, मैले मात्रै खानुपर्छ, म मात्रै जान्ने, अरू सबै नजान्ने भन्ने चाहिँ हुँदैन। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले राष्ट्रिय एकताको आवश्यकता हो। राष्ट्रिय एकताको निर्माण गर्नुपर्छ। राष्ट्रिय एकताको निर्माण गरेर जेनजीका माग र मुद्दाहरू के के थिए त? भ्रष्टाचारको अन्त्य, unbanned social media, transparency, corrupted लिडरहरूलाई कारबाही थिए भने त्यो गराउनका निम्ति चाहिँ सरकारलाई समर्थन गर्नुको त विकल्प छैन।
भनेको यही संविधानबाट चाहिँ सेफ ल्यान्डिङ हुन सक्छ।
होइन, संविधान का हाम्रा असन्तुष्टिका पोइन्टहरूलाई चाहिँ संशोधन गरिनुपर्छ। जस्तो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि राष्ट्रपति त्यो कसरी बनाउने भन्ने बारेमा बहस गरेर संविधान संशोधन गरिनुपर्छ। प्रदेश संरचना सम्बन्धीका हाम्रा धारणाहरू के हुन्, सात प्रदेशको प्रदेश सभा सम्बन्धीको कुरा के हो, प्रदेशको हेड चाहिँ हामीले डाइरेक्ट इलेक्टेड खोजेको हो कि अथवा यही किसिमको खोजेको हो, खर्च कटौतीका आधारहरू के के हुन सक्छन्, सङ्घीयतामा रिफर्म खोजेको होला नि त हामीले, होइन? सङ्घीयताको स्ट्रक्चर सांसदीय शैलीमा गयो र खर्च धेरै भयो, हामीले कर तिर्यौँ, कर त्यता डेभलपमेन्टमा भन्दा चाहिँ प्रदेशका सांसदहरू पाल्नमा गएको हुनाले यसलाई चाहिँ प्रदेशभरिका पालिकाका प्रमुखलाई चाहिँ पादेन सदस्य बनाउने गरी अथवा डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टलाई चुन्ने गरी रिफर्म गर्ने हो कि यी यावत कुराहरू चाहिँ भनौँ न पुनर्लेखन गर्नु, पुनर्लेखन नहोला संशोधन गरेर पारित गर्नुपर्ने देखिन्छ। अब यसका सम्बन्धी पो बहस गर्ने हो त अहिले, होइन? बहस चाहिँ राजनीतिक समस्याको समाधान के हो त? यो चाहिँ राजनीतिक नेताहरूको अकर्मण्यता र राजनीतिक सोल्युसन नै नभएको हुनाले, राजनीतिक समस्याद्वारा सिर्जित यो समस्या भएको हुनाले राजनीतिक संवाद र सहकार्य र अध्ययनबाट नै यो समस्याको समाधान हुन्छ भन्ने बुझाइ चाहिँ मेरो हो। त्यसकारण अब तपाईँले ज्यानजीहरू लडिरहेछन्, टुक्रा टुक्रामा छन्, विभक्त छन् भन्नुभयो, ज्यानजीहरू युनाइट हुने हो, एकताबद्ध हुने हो। भोलि त हाम्रो हो नि त, पुराना नेताहरू त बुढा भइसके, हेर्नुहोस् उहाँहरूले त आफ्नो कालखण्ड चलाइसक्नुभयो, होइन? त्यो को कोले अब उहाँहरूको घर सर्के जलाइदिनु भयो, बेघर त भएन, बस्न त गएर बसिसके।
तपाईँ स्वयं सडकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म 24 गते सडकमा आएको थिएँ।
आउनुभएको थियो 24 गते।
हो, सडकमा आएको थिएँ।
अब जस्तो तपाईँले भने जस्तो अबको कार्यदिशा र यो सरकारले गर्नुपर्ने केही सुझावहरू, कामहरू, जस्तो तपाईँले भन्नुभयो म मन्त्री बन्न आएको होइन, म देशको लागि काम गर्न आएको हुँ, मलाई मन्त्री बन्ने लोभ छैन, आश छैन भनेर तपाईँले भन्नुभयो होइन। अब देशको लागि काम गर्नको लागि तपाईँले केही आफ्ना सुझावहरू, केही पोइन्टहरू सरकारलाई दिन सक्ने कुराहरू।
हामी भनिरहेका छौँ उहाँहरूलाई, अहिले के हो भने राजनीतिक दलसँग संवादको वातावरण बनाउने हो सरकारले। राजनीतिक दललाई नै कन्भिन्स गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा सम्भवतः संविधान संशोधन गरेर गर्न सकिन्छ भने गर्ने हो। जेनजीहरूलाई पनि वार्तामा ल्याउने हो, प्रहरीको मनोबल बलियो बनाउने हो। भनौँ न अब को कोले जलाए, कसरी जलाए, के गरेर जलाए, अब त्यो जलाउनु त जलाइसक्यो, संरचना त बनाउनु पर्यो नि फेरि, ती संरचनाहरू बनाउने हो, सेवा चुस्त दुरुस्त दिने नै हो, इलेक्सन पनि गर्ने नै हो। हामीले कहाँनिर कन्ट्रिब्युसन गर्नुपर्छ, कहाँ योगदान गर्नुपर्छ, हामीले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ, सरकारलाई समर्थन गर्न तयार छौँ, होइन? यदि त्यसो होइन भने जेनजीलाई युनाइट गरेर जेनजी सहितको वैकल्पिकहरूको एउटा शक्तिशाली पार्टीको निर्माण हुनुपर्छ, त्यो इलेक्सनमा जानुपर्छ। कङ्ग्रेसले आफ्नो पार्टी रिफर्म गर्ने के के कुरा गरिरहेको छ, एमाले पनि त्यो गरोस्, माओवादीले पनि त्यो गरोस्, त्यहाँभित्र पनि जेनजी र जेनवाई साथीहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक संवाद गरेर छलफल गरेर आफ्नो पार्टीलाई रिफर्म गरेर इलेक्सनमा जानुपर्छ। इलेक्सनमा सबैका चुनावी घोषणापत्रहरू के हुनुपर्छ भने जेनजीका मुद्दाहरूलाई सम्बोधन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, प्रदेशको अथोराइज कुराहरूलाई चाहिँ पुनर्संरचना गर्ने आदि गर्ने कामहरू गरिनुपर्छ भनेर अब त्यो बाटोबाट जाने भएको हुनाले सरकारले अहिले विभिन्न पक्षबाट छलफल गर्नुपर्छ। अर्को चाहिँ जेनजीका हत्याराहरूलाई चाहिँ कारबाही चाहिँ गर्नैपर्छ। हेर्नुहोस्, त्योभन्दा दायाँ बायाँ जानु मिल्दैन, त्यो गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि दम छ भने पक्राउ गरेर देखाऊ, सुशीला कार्कीको दम छ मलाई पक्राउ गरेर देखाउने भन्दा पनि आजको दिनमा यो सरकारले कुनै पनि किसिमको एक्सन देखाउन सकेको अवस्था छैन। अब त्यो पनि देखाउनुहोस् भन्नुहुन्छ भने त्यो पनि देखाइदिउँला भिडियो केपी ओलीले भने।
अब भन्ने होइन, अब उहाँले भनेको कुरा त मैले पनि सुनेको हो, तपाईँले पनि सुन्नुभएको हो, सुनेको कुरा मैले सुने भन्छु, होइन? अघि इन्टरभ्यूको सुरुमा बोलेको कुरालाई ल्याएर अहिले म देखाइदिउँ भिडियो भन्नुहुन्छ, होइन? त्यसो भन्नु हुँदैन। हामी शान्ति खोजिरहेका मान्छे हो, हामी शान्ति चाहन्छौँ। उहाँलाई त कारबाही हुन्छ नै, होइन? उहाँ यसो नैतिक जिम्मेवारी कसले लिने भन्ने हो क्या। तपाईँ मिडिया सञ्चालन गरिराख्नु भएको छ, तपाईँको मिडियामा के के भयो भन्ने कुरा तपाईँले, मलाई थाहा छैन कसले के के गर्यो भन्न मिल्छ? तपाईँको नैतिक जिम्मेवारी हुँदैन? तपाईँ चाहिँ अनि त्यसरी चाहिँ ती के त्यत्रो मान्छेहरू आफै मरे, आफैले आफैले बन्दुक हानेर मरेका हुन् र?
होइन नि,
बाढ कि पानीमा बगेका हुन् कि पहिरोमा पडेका हुन्? राजनीतिक हामी जतिको यङ मान्छेहरू राजनीतिक समस्याको समाधान खोजिरहेका छौँ भने जनता नै सबै कुरा हो, देश नै सबै कुरा हो, लोकतन्त्र नै सबै कुरा हो भन्ने राजनीतिक दलका शीर्षस्थ नेताहरूका यस्ता अभिव्यक्तिहरू शोभनीय हुँदैनन्। तत्कालीन सरकार प्रमुख जो हुनुहुन्थ्यो, गृहमन्त्री जो हुनुहुन्थ्यो, सिडिओ जो हुनुहुन्थ्यो, उहाँहरू क्षम्य हुनुहुन्न।
होइन? उहाँ कसरी त्यस्तो भन्न सक्नुहुन्छ? हाम्रो अहिलेसम्म मस्तिष्क रन्थनी रहेको छ, अहिलेसम्म हाम्रा आँसुहरू सुकिरहेका छैनन्, हाम्रा आवेगहरू चाहिँ मत्थर भएका छैनन्, आमाहरू अहिलेसम्म रुन छोडेका छैनन्, घाइतेहरू अहिलेसम्म हस्पिटलमा छन् भने उत्तेजक अभिव्यक्ति दिएर समाजलाई भड्काउने, द्वन्द्वमा लैजाने, अशान्ति मचाउने किसिमका अभिव्यक्तिहरू कसैले दिनु हुँदैन। हाम्रो आग्रह गृहमन्त्रीलाई के छ, प्रधानमन्त्रीलाई के छ भने जेनजीहरू, हामी जेनवाईहरू, मिडियाहरू, हामी सबैजना तपाईँको साथमा छौँ, तपाईँहरू एक्सन चाल्नुहोस्, तपाईँहरू कारवाही गर्नुहोस्, होइन? प्रहरी प्रशासनका पनि बिचरा तल्लो स्तरका मान्छेहरूले धेरै जीवन लाइफको बारेमा अध्ययन गरेको हुँदैन, सामान्य काम गर्ने मान्छेहरू, उहाँहरूको पनि मनोबल गिरेको हुनसक्छ, उहाँहरूलाई पनि माथि उठाउनुपर्छ र हत्याराहरूलाई कारवाही गर्नुपर्छ। राज्य पुनर्संरचनामा, संरचनाहरूको पुनर्संरचना भनौँ न, जलाइएका संरचनाहरूको, जलेका संरचनाहरूको पुनर्संरचनामा चाहिँ मुलुक जानुपर्छ भन्ने मेरो
जस्तो मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार भइसकेको अवस्था छैन, अहिले नै गृहमन्त्रीलाई चाहिँ हटाउनु पर्यो भन्ने माग बालेन्द्र शाहबाट आयो। अब गृहमन्त्रीले चाहिँ यदि केपी ओली, रमेश लेखक र दुर्गा प्रसाईलाई पक्राउ नगर्ने हो भने यो गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर सुशीला कार्कीलाई नै भेटेर बालेन्द्र शाहले दबाब दिएका छन् भन्ने समाचार माध्यममा आइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
समाचारमा के आयो भन्ने कुरा त्यो अब समाचार लेख्नेहरूले जान्नुपर्छ है। समाचारमा के आयो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा हो। तर पनि गृहमन्त्रीजीलाई मेरो आग्रह के छ भने अरू मान्छेले औँला उठाउनुभन्दा अगाडि नै हजुर काम गर्नुहोस्, होइन? अब गृहमन्त्री आफै कानुन बुझेको मान्छे पनि हुनुहुन्छ, कानुन पढेको मान्छे पनि हुनुहुन्छ। मान्छेले त्यसरी औँला उठाउन नपाउन्, त्यसरी प्रश्न उठाउन नपाउन्, सम्बन्धित सुरक्षा निकायहरूसँग छलफल गरेर गृहमन्त्रीजी एक्सनमा जाँदाखेरि हाम्रो साथ समर्थन रहन्छ।
तर गृहमन्त्रीज्यू जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यो तरिकाले अगाडि नबढेको जस्तो तपाईँलाई लाग्दैन? अलिकति सक्षमता गृहमन्त्री बन्नमा ओमप्रकाश अर्यालमा रहन्छ भन्ने पनि प्रश्न उठिरहेछन्। तपाईँ एउटा नेपाली नागरिकको हिसाबले कसरी हेर्नु भएको छ?
यो यस्तो यो चाहिँ अन्तरिम सरकारको कुरा हो, यो जेनजीको कुरा हो, यो देशको परिवर्तनको कुरा हो क्या। एकजना चाहिँ गृहमन्त्रीलाई केही भनेर, प्रधानमन्त्रीलाई केही भनेर अर्को मन्त्रीलाई चाहिँ टिकुन्याएर औँला देखाएर तँ असक्षम असक्षम यसरी जानु हुँदैन। जनताको भावना चाहिँ जेनजीका हत्याराहरूलाई कारबाही होस् भन्ने छ, त्यो भावना अनुसार गृहमन्त्रीले काम गर्नुपर्छ। हामी गृहमन्त्रीको साथमा छौँ यसरी भन्यो भने उहाँ चाहिँ काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो अर्को यो सरकार चाहिँ एनजिओ आइएनजिओ प्रयोग भएर बनेको र यो सरकारका मन्त्री प्रधानमन्त्रीहरू बारबारा फाउन्डेसनसँग जोडिएका छन् प्रत्यक्ष रूपमा भन्ने पनि चर्चा र बहसका विषय छन्। यसमा तपाईँको भनाइ के छ?
यो आइएनजिओ र एनजिओ भनेको के हो? कसले भनेको त्यो कुरा?
सुन्नु भएको छैन तपाईँले?
यो देशमा सबैभन्दा बढी नन गभर्मेन्ट अर्गनाइजेसनहरू चलाउने को हुन्, होइन? नेपालमा नन गभर्मेन्ट इन्टरनेसनल होइन के ती फन्डहरू ल्याउने को को हुन्?
भनेको
सबैले फन्ड चलाइरहेछन् अनि सबैले काम गरिरहेछन्। अब एकजनालाई मात्रै भनेर हुन्छ भने क्या?
आजको दिनसम्म नन गभर्मेन्टले नै मुलुक चलाइरहेछ, गभर्मेन्टभन्दा बाहिरबाट।
सुन्नु न कुरा, अब आफ्ना पार्टीकाहरूका चाहिँ टन्नै एनजिओ र आइएनजिओहरू हुने, अरू काहीँ कसैसँग जोडिएका मान्छेहरू हुँदाखेरि यिनीहरू चाहिँ यो देशका अपराधी हुन् भन्ने तरिकाले व्याख्या गर्नु त भएन नि त। होला कोही कुनै फाउन्डेसनमा लागेको होला, कसैको सदस्य होला, अनि उसलाई अपराधीकरण गरिदिने भने क्या? हस्तक्षेप भयो के भयो भन्छन् क्या मान्छेहरू। कसले हस्तक्षेप गर्यो जानु पऱ्यो नि त, दूतावास सबैको यहीँ छैन भन्ने मात्रै भाषण सुन्नु, भाषण गरेर भन्ने कसले भन्यो?
जस्तो
एमाले भन्यो, काङ्ग्रेसले भन्यो, माओवादीले भन्यो, कसले भन्यो?
सामाजिक सञ्जालभरि छ नि सर।
ए कसले भन्यो त? त्यहाँ छ त दूतावास, तैँले मेरो देशमा किन हस्तक्षेप गरी भनेर एक किन नगए त्यहाँ? आफ्ना छोराछोरी पढाउँदासम्म चाहिँ केही नहुने, आफूले गाडी चढ्दासम्म केही नहुने, आफू घुम्न जाँदासम्म केही नहुने, आफ्नो फन्डमा पैसा आउँदासम्म केही नहुने, अहिले अर्को कुनै संस्थाको मान्छे चाहिँ गएर मन्त्री भयो वा केही भयो भने अब यो देश विदेशीले हाँक्यो भन्ने, कि नागरिकता उहाँहरूको विदेशी हो र? यो के हो भने यो प्लिज घृणाको राजनीति अन्त्य गरौँ क्या, यो आरोप प्रत्यारोपको राजनीति अन्त्य गरौँ। होला नि त, कोही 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 सङ्गठनमा रोकौँ न यहाँ। ल के गर, नेपालमा एनजिओ र आइएनजिओ सधैँका लागि बन्द गरिदिने भन्ने हो, सरकारले सब चलाउने भन्ने पोलिसी सेक्टरमा काम गर्नु पर्यो क्या। आफूले चलाउँदाखेरि सबै ठिक, आफ्नो आइएनजिओ एनजिओहरूमा पैसा आउँदाखेरि सबै राम्रो सबै ठिक होइन, अनि आफू सत्ताभन्दा पर गयो भने औ यो सबै दलाल, सबै चोर फटा।
होइन, यदि कहीँ हस्तक्षेप भएको छ, केही भएको छ भने दूतावासमा गएर कुरा गर्नु पर्यो त। त्यसकारण अहिले बुझाइ के हो भने यस्तो ट्रान्जिसनल फेजमा चाहिँ यो मुलुकको समस्याको समाधान के हो? हाम्रो इलेक्सन रिफर्मका, निर्वाचन शुद्धिकरणका पुनः आधारहरू के के हुन्?
तपाईँलाई फागुनमै चुनाव हुन्छ जस्तो लाग्छ?
म ज्योतिषी हो र यही हो भन्नलाई गऱ्यो भने हुन्छ, नगऱ्यो भने हुँदैन।
यही अवस्थामा मुलुक अगाडि बढ्यो भने तपाईँलाई हुन्छ जस्तो लाग्छ?
यही अवस्थामा के भएको छ र यहाँ?
केही पनि
मुलुकलाई त अगाडि बढाउनु परेन।
अगाडि
तपाईँले मिडिया चलाइराख्नु भएको छैन, तपाईँले भात खाइराख्नु भएको छैन, अगाडि बढाउने हो, नबढेको भए बढाउने हो, बढाउनु परेन।
मुलुक अगाडि बढिरहेछ अहिले।
अनि मुलुकलाई यहीँ राख्ने? तपाईँ यो देशको नागरिक होइन, म यो देशको नागरिक होइन, हाम्रो जिम्मेवारी छैन, हाम्रो कर्तव्य छैन। इलेक्सन त गराउनु पर्ला नि त, निकट भविष्यमा, फागुनमा नहोला अथवा कहिले हुने हो, इलेक्सन गराउनु पर्यो। जनताले भोट हालेर जेनजीका सहितका माग सम्बोधन गर्ने, नयाँ सांसदहरू चुनेर संविधान संशोधन गरेर नयाँ व्यवस्थामा मुलुक अगाडि जानुपर्ने बाटो नखोल्ने हो नि, चुनाव नगराउने। चुनावमा जान किन डराइरहेको? उनीहरूको हार्ने डरले उनीहरू चुनाव हुँदैन भनेर उनीहरूले के मुख लिएर चुनावमा जाने? चुनावमा जाने बित्तिकै जनताले सोध्छन् मेरो छोराछोरी किन मारी भनेर, मेरो छोराछोरीलाई किन गोली हानिस् भनेर जनताले सोध्दैनन्, मेरो दाइभाइलाई किन गोली हानिस्, किन मारिस् त के भनेर फेरि चुनावमा आएको आउने उनीहरूले हो क्या। त्यही भएर त उनीहरूलाई हामीले के भनिरहेको छौँ भने पार्टी रिफर्म गर्नुहोस्। उनीहरूका हातहरू रगतले लतपतिएका छन्, उनीहरू भ्रष्टाचारमा मुछिएका छन्, काण्डमा छन्। कम्तीमा त्यहाँ नयाँ युवाहरू छन् त पार्टीभित्र, नयाँ युवाहरू हुनुहुन्छ, पढे लेखेको युवाहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिनुहोस् न पार्टी। जेनजीले सत्ता परिवर्तन गर्न सक्छ भने एमाले काङ्ग्रेस माओवादीभित्रका 30, 35, 40 वर्षका मान्छे, 45, 50 वर्षका मान्छेहरू चाहिँ पार्टी हाँक्न सक्दैनन् भन्ने लाग्छ उहाँहरूलाई। इलेक्सनमा जान जेनजी सहितका हामी अल्टरनेटिभहरू पर्सि कहिले मङ्सिरमा जाने हो, रेडी हो, बुझ्नुभयो नि, इलेक्सनमा जानुपर्छ। अब
इलेक्सनमा जान मङ्सिरमा पनि रेडी हो।
किन तपाईँ रेडी होइन? तपाईँ भोट हाल्न रेडी हुनुहुन्न? हुनुहुन्छ होला नि त। त्यसकारण हो इलेक्सनको मैले तपाईँलाई अघि भनिसकेँ, इलेक्सन कस्तो बनाउने, निर्वाचन कस्तो बनाउने, संसदीय बनाउने कि प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, विदेशमा रहेका नागरिकहरूलाई भोट हाल्ने व्यवस्था कसरी गर्ने, निर्वाचनको खर्चिलो पद्धतिलाई कसरी घटाउने लगायतका कुराहरूमाथि बहस गर्ने बेला हो क्या यो, बुझ्नु भएन? यतापट्टि हत्याराहरूलाई कसरी कारवाही गर्ने भन्ने बहस गर्ने बेला हो, हाम्रा ढलेका संरचनाहरूलाई कसरी उठाउने भन्ने बहस गर्ने बेला हो, होइन? गलेका चाहिँ आत्मबलहरूलाई बोकेर हिँडिरहेका सुरक्षाकर्मी साथीहरूलाई कसरी स्ट्रङ बनाउने भनेर बहस गर्ने बेला हो, होइन? जलेका रोएका शहीदहरूलाई, घाइतेहरूलाई, तिनका घर परिवारका मान्छेहरूलाई कसरी माथि उठाउने, यो देशको अर्थतन्त्रलाई कसरी माथि उठाउने, नेपालको स्थायी समस्या होइन, स्थायी समाधान के हो भन्ने कुराहरूमाथि बहस गर्नुपर्छ क्या। राजनीति गर्ने मान्छेहरूले, पत्रकारिता गर्ने मान्छेहरूले चर्का चर्का सोध्ने, कन्टेन्ट निकाल्ने, होइन? त्यसपछि यस्तो भन्यो हेमराजले भनेर ट्याक्क हाइलाइट हालेर $2-4 झरिहाल्छ कि भनेर यस्ता उत्ताउला अभिव्यक्तिहरू तपाईँहरूले सोध्नु हुँदैन। यत्रो भइसक्यो परिवर्तन भएर तपाईँहरूको उमेरका युवाहरूले परिवर्तन गरेर गोली थापेर लडेर यहाँ पुगाइसक्यो, सत्ता यस्तो भइसक्यो तपाईँहरू है। तपाईँहरूको पत्रकारितामा पनि रिफर्म हुन आवश्यक छ, म्याचुरिटी आउन आवश्यक छ। तपाईँहरूको हात छ परिवर्तनमा, ठुलो हात छ, तपाईँहरू जेनजी पत्रकार हो। तर मैले भन्न खोजेको कुरा कस्तो होला, यसलाई कारवाही होला कि नहोला, it's not reality के हो त्यो सोध्ने।
तर माग आजको दिनसम्म सम्बोधन त भएन सर, खै त।
सम्बोधन गरिनुपर्छ, सम्बोधन गर्नुपर्छ, त्यही त छलफलमा जानुपर्छ। आज प्रधानमन्त्री कार्यालयमा कता छलफल छ 4 बजे, राजनीतिक दल जेनजी र प्रधानमन्त्री बीच त्यहाँ डिस्कसन हुनुपर्छ। राजनीतिक दललाई हाम्रो सङ्गठन छ, हामी लोकप्रिय छौँ, हाम्रा 6-7 लाख कार्यकर्ता छन् प्रत्येक पार्टीमा भन्ने लाग्छ भने उहाँहरू किन चाहिँ जेनजीका मागसहितको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान रेडी नभएको त हो? अब यो कुराहरूमाथि हामीले बहस गर्ने हो। त्यसका निम्ति उहाँहरू रेडी हुनुपर्छ। कि त उहाँहरूले भन्नु पर्यो हामीले ठुलो गद्दारी गऱ्यौँ, ठुलो बदमासी गऱ्यौँ, हामी जनताको बिचमा जानै नसक्ने भयौँ, हामीले भ्रष्टाचार गऱ्यौँ, भोलि नयाँ मान्छेहरू आयो भने, नयाँ मन्त्रीहरू आयो भने स्वतन्त्र आयोगहरू बनाएर हामीमाथि छानबिन गर्छन्, हामीलाई कारवाही गर्छन्, त्यसकारण हामी डराएका छौँ, हजुर माफ पाऊँ भन्नु पर्यो। आम माफी पनि दिन सक्छौँ हामी उहाँहरूलाई।
अब दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू राजावादीहरूले अब छठ लगत्तै अब राजसंस्था पुनर्स्थापना गर्ने आन्दोलन गर्छौँ भनेर भनिरहेका छन्। अब यदि देशमा अशान्ति भइराख्यो भने, तपाईँले अघि भने जस्तो देशमा शान्ति छाएन भने, मुलुकमा वार्ताको क्रममा मुलुक अगाडि बढेन भने, यदि सर्वपक्षीय वार्ताबाट मुलुकले निकास पाएन भने फेरि अब नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि बृहत आन्दोलन र अन्तिम आन्दोलन गर्छौँ भनेर जागिरहेका छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ?
छटपछि गर्छु भनेर त मैले कहीँ सुनेको पनि छैन, उहाँले अहिले तयारी छैन भन्ने सुनेको छु होइन, बुझ्नुभयो नि। अब सबैले आफ्नो कुरा राख्न पाउने अधिकार सबैलाई छ, राख्नु पनि पर्छ। तपाईँले भने जस्तो उहाँहरूले आफ्ना कुरा राख्ने हो। अब सरकारसँग राखेर हुन्छ भने किन आन्दोलनमा जानु पर्यो होइन, वार्ताबाट गए पनि हुन्छ।
वार्ताबाट गएर हुन्छ भने।
उहाँले पनि कता कता म वार्ताबाट समस्याको समाधान गर्न चाहन्छु भन्ने सुनेको थिएँ मैले। वार्तामै जान नचाहनु भएको आन्दोलन गर्छु भन्यो भने हामीले चाहिँ कम्तीमा आन्दोलन भनेको होइन, अब हेर्नुहोस् हामीले ठुलो क्षति बिहोरिसक्यौँ, हामीले नसोचेको भयो क्या, अकल्पनीय भयो। 23 गते पनि नसोचेको भयो सरकारले होइन, हामीले चुनेका जनप्रतिनिधिले, हामीले भोट हालेका मान्छेले, हाम्रै भोटबाट मन्त्री प्रधानमन्त्री भएका, हाम्रै करबाट तलब खाएकाहरूले यस्तो गर्लान्, मार्लान्, हामीलाई गोली हान्लान् भन्ने सोचेका पनि थिएनौँ। त्यो भयो। 24 गते हाम्रा सार्वजनिक सम्पत्तिहरू यसरी जल्लान् पनि हामीले सोचेका थिएनौँ। यो झन् ठुलो चाहिँ भयो। अब यस्तो किसिमको आन्दोलन हेर्नुहोस् नगरौँ, हामी जस्तो गरिब देशमा, कमजोर अर्थतन्त्र भएको देशमा यो राम्रो होइन क्या, होइन। र शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दाखेरि सरकारले पनि बल प्रयोग नगर्ने, उहाँहरूले पनि शान्तिपूर्वक तरिकाले आफ्ना मागहरू राख्ने किसिमको आन्दोलन हुनुपर्छ। त्यही हिजोको सरकारले सुनेन भनेर त नयाँ सरकार बनाएको हो नि त। त्यो अब अर्को एउटा विकल्प के हुनसक्छ भने आफ्ना मुद्दा र मागहरू लिएर फेरि चुनावमा जाने कुरा हुनसक्छ। यी धेरै विकल्पहरूमाथि सबैले गम्भीर बन्न, मैले भन्न खोजेको सबले गम्भीर बन्न आवश्यक छ। मुलुक त हाम्रो हो नि त, यो मुलुक हाम्रो हो क्या। अहिले पो हाम्रो सेना छ, हाम्रो प्रहरी छ, हामी गर्व गरिरहेका छौँ क्या। होला कसै गोली हानियो होला होइन, आन्दोलनरत पक्षबाट कतै हत्या भयो होला, तर मान्छे त हामी नै हो नि, होइन? हामी नेपाली नागरिक हो नि, पुलिस पनि हाम्रै हो, हाम्रो दाजुभाइ त हो नि। यतापट्टि आन्दोलन गर्ने पनि हाम्रो मान्छे हो, आर्मी पनि हाम्रो मान्छे हो, सरकारमा बसिरहेको कुनै फाउन्डेसनकै भए पनि हाम्रो मान्छे हो, बाहिर बसिरहेको कोही हत्यारो वा भ्रष्टाचारी भए पनि हाम्रै त हो नि। तर हामीले गन्जा गोल, भद्र गोल होइन, अराजनीतिक चरित्रहरू गरेर यो देशलाई चाहिँ हामीले भोलि युएनको सेना ल्याउने, बाहिर सेना ल्याउने, उनीहरूका बुटहरू हाम्रो माटोमा बजारिने कन्डिसन आयो भने के हुन्छ भन्नु त? तपाईँ र म यसरी इन्टरभ्यू लिँदा लिँदै भाक्क लात्ताले ढोकामा हानेर आएर उठ भन्ने कन्डिसन आयो भने हाम्रो स्वाधीनता बच्छ, हाम्रो राष्ट्रियता बच्छ, हाम्रो प्राकृतिक स्रोत साधनहरू बच्छ। त्यसकारण गम्भीर बनौँ क्या। अप्सन होइन, खतरा छैन, तर यो अब यसको सेफ ल्यान्डिङ भएन भने खतरा हुने न हो
त्यसको खतरा पनि छ नेपाललाई अहिले। जस्तो अर्को एउटा प्रसङ्ग,
होइन। मैले यहाँ यो किन भनिरहेको छु भने ठिक छ, सरकारले सम्बोधन गर्न सक्छ भने सम्बोधन गर्ने तरिकाले जाऊँ, सम्बोधन गर्न सक्दैन भने सडकमा गएर शान्तिपूर्ण तरिकाले आफ्ना विचार र भावनाहरू म राख्छु भन्न पनि पाइयो होइन। त्यहाँ राख्दा राख्दै चाहिँ यी मुद्दा नै अन्तिम र दीर्घकालीन मुद्दा हुन्, सही मुद्दा हुन् भने, राम्रो मुद्दा हो, जनताका हितका लागि मुद्दा हुन् भने इलेक्सनमा गएर जनताको बिचमा परीक्षित पनि त्यो मुद्दा फेरि गराउनु पर्यो, यो कुराहरू गराउनु पर्यो। किन भन्दाखेरि मुलुकमा पीडा भयो भने त तपाईँ हामीलाई पीडा हुने हो नि त, मुलुकमा अशान्ति भयो भने त तपाईँ हामीलाई पीडा हुने हो नि त। त्यसकारण यो मुलुकमा थप क्षति हुने, थप पीडा हुने, जनतालाई चाहिँ दुःख पर्ने कामहरू चाहिँ नगरौँ भन्छु है म चाहिँ।
अर्को एउटा चर्चाको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अघिल्लो सरकार केपी शर्मा ओलीको सरकारले प्रतिशोध साध्यो भन्ने चर्चाको विषय भयो र आजको दिनमा अन्तरिम सरकार बन्यो, अघिल्ला सरकारहरूले चाहिँ हस्तक्षेप गरे या अदालतलाई दबाव र प्रभावमा राख्न खोजे भनेर भनियो। अब के हुन्छ जस्तो लाग्छ? अब के राष्ट्र तपाईँहरूले पनि भन्दै आएको रवि लामिछानेमाथि प्रतिशोध राजनैतिक पूर्वाग्रह साधियो भनेर, अब यो अन्तरिम सरकारबाट निकास हुन्छ या राष्ट्रसभाका सभापति रवि लामिछाने अब आउने चुनावमा लड्न पाउलान् नपाउलान्, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ होइन, अदालतमा विचाराधीन मुद्दा छ, छिटो फैसला गरियोस्, त्यही लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि रवि लामिछाने चाहिँ प्रति हाम्रो विश्वास छ है, अल्टरनेटिभ राजनीतिमा शक्तिशाली नाम हो। हिजो मिडिया चलाउँदाखेरि पनि तपाईँ हामी सबैले रवि दाई भन्ने मान्छे, उहाँले गल्ती गर्नुभएको छैन होला भनेर हामीले भन्ने हो क्या। गरेको छ कि छैन भन्ने कुरा त फेरि तपाईँ र मलाई त थाहा छैन, त्यो राजसभाका अरू मान्छेलाई पनि थाहा छैन। रवि लामिछानेले गल्ती गरेको छैन भन्ने विश्वास हाम्रो हो नि त, त्यो विश्वास हो क्या। त्यो विश्वासका आधारमा चाहिँ उहाँलाई अब जेल राखिराख्न आवश्यक छ भन्ने मलाई लाग्दैन। उहाँ एउटा शक्तिशाली पात्र भएको हुनाले राजनीतिभन्दा बाहिर हुन उहाँ आवश्यक छ यो परिस्थितिमा भन्ने बुझाइ चाहिँ मेरो छ।
छिटो छिटो फैसला हुनुपर्छ भन्ने माग तपाईँको।
छिटो अब किन राखिराख्ने उहाँलाई भित्र होइन?
त्यत्रो ठुलो जघन्य अपराध त गरेको होइन।
जस्तो अल्टरनेटिभ पर्सन्सहरू चाहिँ अब एक ठाउँमा आउनुपर्छ भन्ने पनि चर्चाको विषय छ।
नआएर त सुखै छैन नि।
किनभने अब कुलमान घिसिङ
नआयो भने त जनताले लखेट्छन्। नआयो भने, सुन, मैले बुझेँ, नआयो भने जनताले लखेट्छन्, बुझ्नुभयो नि कुरा।
राजसभामा जानुभयो।
यत्रो मान्छेहरूको ज्यान गएको छ, यत्रा संरचनाहरू क्षति भएका छन्, यत्रो आगलागी के होइन, जगन के के भएको छ हेर्नु न मुलुकमा। अनि यो कन्डिसनमा पनि तँ ठुलो कि म ठुलो, तँसँग म किन मिल्ने, तँलाई मैले किन मान्ने भनेर लडेर बस्ने समय हो यो। यो मुलुकका निम्ति गरिरह होइन हामी, यो मुलुक बनाउँछौँ भनेर हिँडेका मान्छे होइन, यो मुलुकको विकास गर्छौँ भनेका मान्छे होइन। मुलुकको विकास गर्छु भन्ने मान्छे नै एक हुन सक्दैनन् भने जनताले पत्याउँछन्? 20वटा पार्टी खोलेर चुनावमा गयो भने के छ? 120-50 पार्टी अलरेडी छ नि त त्यहाँ।
अहिलेसम्म एक हुन सक्ने माहौल त सबैजनामा देखिएको छैन।
बनाउनु पर्छ। हामीले त्यो छलफल चलाइरहेका छौँ। इन्डिभिजुअल डिस्कसनमा, पर्सनल छलफलमा चाहिँ सबैजना राजी हुनुहुन्छ। सबैजनालाई के थाहा छ भने यति ठुलो उपलब्धि, यति ठुलो क्षति, यति ठुलो परिवर्तन पश्चात युनिफिकेसन भएर, एक भएर जनताको मुहारमा खुसी ल्याउनका निम्ति जनताको बिचमा जानुपर्छ भनेर सबैजना सहमत हुनुहुन्छ। सहमतिका आधारहरू खोजिँदैछन्। सकारात्मक सन्देश प्रवाह गरौँ।
सहमतिको केन्द्रबिन्दु के भन्छ त्यसो भए?
सहमतिको केन्द्रबिन्दु बन्छ, राम्रो बन्छ होइन? होइन बालेनको टोली होइन, कुलमा रवि लामिछाने, उता हर्कजी होइन, जेन्जीहरू, हामी, तपाईँ सबैजना क्या कमन डिस्कसनमा चाहिँ एउटा सोल्युसन निकाल्नुपर्छ। सर 165 निर्वाचन क्षेत्र छन्, त्यत्रा चाहिँ समानुपातिक कुराहरू छन्, धेरै सांसदहरू चाहिने कुरामा पनि लड्न आवश्यक छ त। चुनाव लडेर जितेर आउँ न पहिला, अनि पो यहाँ माथि संविधान संशोधन होला, डेभलपमेन्ट होला, विकास होला, हामीले चाहेको मन्त्री बनाउन पाउँला, हामीले चाहे अनुसार संविधानका मुद्दाहरूमा संशोधन गर्न पाउँला, प्रत्यक्ष निर्वाचित कार्यकारी, अदालतमा हस्तक्षेप नगर्ने स्वतन्त्र न्यायपालिका होइन, स्वतन्त्र सम्पत्ति छानबिन आयोग, डेभलपमेन्ट, एकदम विज्ञ मन्त्री, हामी जे जे भनिरहेका छौँ त्यो हामी सबै यो किसिमको कुरा राख्ने, सोच विचार राख्ने मान्छेको युनिफिकेसन भएपछि त त्यो हुने हो नि। त्यसकारण रवि लामिछाने पनि बाहिर हुन आवश्यक छ, कुलमान घिसिङले नि बुझ्न आवश्यक छ, बालेन शाहले नि बुझ्न आवश्यक छ, हर्क साम्पाङ राईजीहरूले पनि बुझ्न आवश्यक छ, जेनजीका लिडरहरूले पनि त्यो बुझ्न आवश्यक छ, हेमराज थापाले पनि बुझ्न आवश्यक छ, मेयरहरूले पनि बुझ्न आवश्यक छ, तपाईँहरू जस्तो मिडियाहरूले पनि यो कुरा जान्न आवश्यक छ कि एकता बिना चाहिँ अब जनताले पत्याउनेवाला छैनन् भन्ने कुरा बुझ्नुपर्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो सामाजिक सञ्जाल यस्तो बनिरहेको छ कि पछिल्लो समय युवा पुस्ताहरूले यस्तो बनाइदिए कि जस्तो तपाईँलाई एक किसिमको होइम चलाए सामाजिक सञ्जालमा हेमराज थापा मन्त्री बन्दैछन्, मन्त्री बन्दैछन् र त्यस पछाडि तपाईँको ब्याकबाइटिङ पनि सुरु भयो। जस्तो कोही व्यक्ति यो देशको मन्त्री बन्छ या यो देशको उच्च तहमा पुगेर देशको सेवा गर्छु भनेर अगाडि बढ्छ भने त्यसको चर्चाभन्दा पनि ब्याकबाइटिङ बढी सुरु हुने,
तपाईँलाई म के भन्छु भने हो, म जस्तो मैले के भने ब्याकबाइटिङको कुराहरू होइन, तपाईँले जस्तो अस्ति एउटा कुरा भयो, खगेन्द्र, सुन म मेरो कुरा भन्छु पहिला, खगेन्द्र सुनार मन्त्री बन्दैछन् भन्ने भयो होइन।
विभिन्न आरोपहरू लाग्ने, तपाईँले आफैले पनि
हामीले असाध्यै श्रद्धा गरेका क्या, मानेका होइन, रिस्पेक्ट गरेका मिडिया हाउसहरूले के लेखे हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। भर्खरका राइज हुँदै गरेका, उड्दै गरेका मान्छेहरूलाई चाहिँ मिडियाको हेडलाइन के देखिरहेको थियो भने कुखुरा र काँक्रा चोर थियो यो उहिले बच्चामा, नभएको कुरा गाँजा खाएर उहाँ पठायो रे, के अरे उहाँ सुधार गृह पठायो। हामीले यस्तो रेस्पेक्ट गर्छौँ, अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु। त्यत्रो एउटा कर्पोरेट हाउस चलाएको, पत्रकारिता पढेका मान्छेहरू, हामी पनि मान्छे हो क्या, उठ्न खोजिरहेका छौँ हामी, यो धरतीबाट भुइँबाट माथि उठ्न खोजिरहेको मान्छे हो क्या, अगाडि बढ्न खोजिरहेको मान्छे हो। हाम्रो कुनै दुश्मन छैन, वैमनस्यता छैन। हामी बच्चादेखि नै यो किसिमको सोसियल मिडिया, युट्युबहरू आउनुभन्दा अगाडि तिनैहरूका न्युज त हेर्थ्यौँ नि हामी। त्यसरी आइरहेको मिडियाकर्मी साथीहरूले के बुझिदिनु पर्यो भने मान्छेले बहुत दुःख गरेको हुन्छ क्या, धेरै सङ्घर्ष गरेको हुन्छ होइन। यो सहरमा 10 वर्ष पुलिसको बुट लाठी सरकारको यातना सहेको मान्छे हो क्या हेमराज थापा पनि, बुझ्नुभयो नि कुरा। कहाँ डर लाग्छ भने कुन दिन पो चामल चोर आउला यसको, बन्दुक चोर आउला यसको क्या, जगल्टे, त्यो मान्छे यस्तो डराइरहेछन् क्या अहिले युवाहरू चाहिँ भन्दाखेरि होइन। त्यो समाजमा यस्तो गरेर के चाहिँ मिल्छ भने के फाइदा मिल्छ क्या, त्यो नगरौँ है। अब तपाईँले भन्नु ब्याकबाइटिङ, अब हामी यति लामो समयसम्म यो सोसाइटीमा काम गरिरहेका छौँ, यो देशलाई हामी माया गर्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, देशलाई हस्तक्षेप मुक्त बनाउनुपर्छ, सबै नागरिकहरू खुसी हुनुपर्छ भन्ने मान्छे हामीले चाहिँ अपराध गर्ने भन्ने हुन्छ, हामीले नराम्रो गर्ने भन्ने हुन्छ।
सामान्य राजनीतिक दलका मान्छेहरूले हाम्रा विरोध गर्न खोज्नेहरूले चाहिँ इस्यु होइन, अब इस्यु खगेन्द्र सुनारको इस्यु देखेँ, त्यो मुटकीले हानेर क्या तोडफोड गर्यो अरे। कुनै यङ एजमा 28-29 वर्षकोमा आन्दोलन गर्दाखेरि कहीँ हान्यो होला त मुटकीले? त्यो भनेको चाहिँ पुरै चाहिँ अरबौँ रुपियाँ लुट्नु बराबरको अपराध हो, मान्छे मार्नु बराबरको अपराध हो, बलात्कार गर्नु, रेप गर्नु, देश बेच्नु, सिमाना बेच्नु बराबरको अपराध हो त्यो, होइन? मेरो त केही पनि छैन, हेर्नुहोस्, मेरो त त्यो फोकटिया आरोप गालीहरू मात्रै हो, त्यो कुण्ठा मात्रै हो, होइन? त्यस कारण सही न्युज सम्प्रेषण गरिदिनुहोस्। गलत फेक न्युजको मान्छे चाहिँ शिकार हुन्छ क्या, होइन? बहुत दुःख गरेर, मेहनत गरेर, यौवन खर्चिएर, बैंस खर्चिएर, होइन, निद्रा खर्चिएर, रहरहरू खर्चिएर मान्छेले दुःख मेहनत गरिरहेको हुन्छ। सक्नुहुन्छ साथ दिनुहोस्, सपोर्ट गर्नु सक्नुहुन्छ, कृपया नराम्रो नलेखिदिनुहोस् क्या, होइन? अस्ति कुनले हालिदियो नि त्यत्तिकै, होइन? म जत्तिको मान्छे क्या समाजमा यति होइन सेवा गरिरहेको मान्छे, त्यो एउटा बन्दुक तपाईँले देख्नुभयो नि, होइन? बाटोभरि सबले छोडेर फालेर, यहीँ अस्ति आन्दोलनको कुरा गर्दैछु म, होइन? बन्दुकहरू फालेर बच्चा बच्चाका हातमा बन्दुक थिए। यो त भएन है हजुर, यो त ठिक भएन। अरू कुरा आएन क्या दिमागमा, यो हतियार मिसयुज हुन्छ, यो राज्यको सम्पत्ति हो, कहीँ पड्काउला गलत हातमा जाला भनेर सोचेर त्यो बच्चालाई ए बाबु बन्दुक पुलिसलाई देऊ है भनेको, उसले दाइ हजुर दिइदिनु न भन्यो। त्यो बन्दुक लिएर बगीखाना दिन गएको मान्छे म, बगीखाना जलाइसकेका रहेछन्, फर्केर हिँडेरै आइरहेको थिएँ उता आन्दोलनमा बाटोमा, तिनकुनेबाट एउटा भाइलाई रोक्न यार खुट्टा दुख्यो भनेर बाइक चढेर त्यता बाटोमा हिँडिरहेको थिएँ, होइन? बन्दुक दिएर चाहिँ आर्मीलाई बुझाएँ मिसयुज हुन्छ भनेर। कसले फोटो खिचेर के भनिदियो भने चोर्यो। ए बाबा के सही भनिदेऊ, नचाहिने कुरा त भनिदिनु भएन नि त। चरित्र हत्या गरिदिन हुन्छ मान्छे, बन्दुक चोर्ने मान्छे हो त हेमराज थापा। बन्दुक चोरेर चाहिँ के गर्ने भन्नु न, न त्यो खान मिल्ने चिज, न पहिरिन मिल्ने चिज, न लाउन मिल्ने चिज, होइन? मैले भन्न खोजेको कुरामा तपाईँले यो फेक न्युजका यो कुरा तपाईँले गर्नुभयो नि, होइन? सत्य कुरा भनिदिनु पऱ्यो नि त, गलत कुरा भनिदिनु भएन नि। यो समाजका निम्ति काम गर्ने मान्छे हो क्या, यो समाजको सुन्दरताका निम्ति काम गर्ने मान्छे हो, यो समाजको भविष्यका निम्ति काम गर्ने मान्छे हो, होइन? हजारौँ घाइतेहरूलाई है बाढी पीडित भएको ठाउँमा कोरोनाको बेला अर्को हुँदाखेरि सहयोग गर्दाखेरि कोही नलेखिदिने क्या, कहीँ सपोर्ट नगरिदिने, अनि कसरी गलत अर्थ लाग्छ त्यो गराइदिने, के चाहिँ पाउँछ त भने क्या, के छ त हामीसँग, के चाहिँ अपराध के गरेका छ र क्राइम चाहिँ के गर्यौँ क्या हामीले, होइन? उसलाई बिचरा त्यो अर्कोको हेरिरहेको थिएँ म, छत्रजीको एउटा गीत गाउने छत्रशाही हुनुहुन्छ नि, होइन? त्यो बिचरो त्यो को बन्दुक लिएर हिँडिरहेको रहेछ, त्यो लिएर आर्मीलाई दिन गएको रहेछन्। छत्रशाही कहाँ कर्णालीबाट आएको बन्दुक लुटेर हिँड्यो भन्छ क्या मान्छेहरू चाहिँ, बुझ्नु भएन कुरा। समाजलाई यस्तो डाइभर्ट गरेर, यस्तो विभक्त गरेर, यो पनि त चरित्र हत्या हो नि मान्छेको। भोलि मुद्दा हाल्न जाने हो भने मुद्दा लाग्ला नि त्यहाँ, यति कुरा बुझिदिनु पऱ्यो नि। के पायो त ल मैले भने किन खगेन्द्र सुनार के मन्त्री नहुनुहुन्थ्यो? सबै हुन हुने खगेन्द्र के सुनारै भएको कारणले खगेन्द्र सुनार मन्त्री नहुने भन्ने हुन्छ? ऊ भए के फरक पर्छ त? कस्तो गर्यो हेर्नु, तपाईँले भनेको कुरा मैले बुझेँ, कस्तो गर्यो हेर्नुहोस् त, होइन? बिचरा रुन नसक्ने कन्डिसन बनाइदियो क्या। त्यस्तो पनि हुन्छ। जसले सत्ताको स्वादपान गरिरहेका छन्, जसले भ्रष्टाचार गर्छ, जसले पछिल्लो 40-50 वर्षदेखि दुई देश लुटिरहेका छन्, त्यो होला नि त हाम्रो नियन्त्रण गर्नुपर्ने, त्यो होला गरिबी कन्ट्रोल गर्नुपर्ने होला, भ्रष्टाचार गर्नुपर्ने होला, होइन?
कन्ट्रोल गर्नुपर्ने,
आजभन्दा 10 वर्ष अगाडि कुनै एउटा, होइन, म 20-21 वर्षको केटो थिएँ, सहरबाट एक दिन गाउँ पढ्न गाउँ गएँ दसैँ बिदाको बेला। त्यो बेला गाउँघरतिर, होइन, तपाईँ हामी सबैलाई थाहा छ, यो नेपालको चप्पा चप्पा प्रधानमन्त्रीदेखि लिएर दुनियाँलाई थाहा छ है गाउँघरतिर बन्दुक हुन्थे पहिला, अहिले पनि कति ठाउँमा होला नि क्या। त्यो फोटो खिचेर हालेछु। 2049 सालमा जन्मिएको म, 64 सालमा आएर एसएलसी दिएको मान्छे, छापामार हो, ए यो छापामार थियो हिजो, यो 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 कम्तीमा बुझिदिनु पऱ्यो नि त, सोसाइटीमा बुझिदिनु परेन? कति दुःख गरेर हुन्छ, मिहिनेत गरेर हुन्छ मान्छे, होइन? भन्यो चामल त्यत्रो मान्छेहरूलाई म 22, 24, 25 वर्षको केटो मान्छे, एउटा मास्टर पढ्दै गरेको केटो, दुनियाँ चाहिँ मैले चाहिँ होइन गरेर लेखेर चामल, म कहाँ चामल के मेरो घर हो र चामलको पसल हो र मेरो चामल चोरेर चाहिँ 50 बोरा चामल काँधमा हालेर लिएर बाजुरा जान्थेँ होला त यार काठमाडौँबाट, सारा चारैतिर लकडाउन भएको बेला क्या, होइन? कति खान्थेँ भने 1 केजी पनि यति त खान्छु नि भात, सबलाई बाँडेँ। त्यो कोले चाहिँ त्यो रिसले डाहाले गर्दाखेरि हेर्नुहोस् होइन, चामल चोर्यो, चामल चोर्ने कुरा हो। यदि कसैले चामल चोर्यो भन्छ भने उसको कमजोरी हो क्या, राज्यको कमजोरी हो नि। कोही चामल चोर्छ, पाउरोटी चोर्छ, कोही नुन चोर्छ, कोही दुध चोर्छ, कोही डुनट चोर्छ भने राज्यले चाहिँ एउटा एक छाक खानै नदिया रहेछ नि त उसलाई त। मैले भन्न खोजेको कुरा मात्रै क्या होइन। चामल चोर भन्यो, कपाल पालेको थियो, हेर्नुहोस् तपाईँले देख्नुभयो नि, जगल्टे भन्दा अहिले काटिसक्यो, अहिले नि भन्दैछन्। म चुनाव लडेँ, 2447 भोट आयो मेरो। यहीका जुम्रा चाहिँ भेटिन्छन् तर यसको मतपेटिकामा मत छैन भन्यो क्या उनीहरूले होइन। अस्ति त्यो बाटोमा हिँड्दाखेरि गलत हातमा चाहिँ यो मिसयुज नहोस् भनेर लिएर बन्दुक दिँदै थिएँ होइन। अब अहिले मैले त्यही हाल्यो भने के हुन्छ, मुद्दा हाल्यो भने भन्नु त होइन। कहाँ चाहिँ छ्यासो फोटो खिचेछ, बन्दुक चोर्यो रे होइन, कुरा क्या होइन। के हो भने बन्दुक चोर्ने चिज हो? बुझ्ने मान्छे होइन, कानुन पढिरहेको, संविधान पढिरहेको, डिग्री गरेर एमफिल गरेर आएको, यो देशलाई राम्रो बनाउनु पर्छ भन्ने मान्छे होइन। हामी त पश्चिम दुर्गमका मान्छे, हाम्रा धेरै सिनियर अग्रजहरू प्लस हामी हाम्रा उमेरका प्लस हामी पछाडिका धेरै भाइहरू हाम्रा पुलिस छन् क्या, घर घरका पुलिस छन्, माया छ नि यार। 22,000 25,000 को तलब खान्छन्, त्यो बन्दुक चोरेर कहाँ लिने त अनि? बुझ्दैन मान्छे, बन्दुक चोरेर कहाँ खाने चिज हो कि बन्दुक होइन, बन्दुक चोरेर कहीँ लुट्ने चिज हो कि, बन्दुक चोरेर कहीँ अमेरिका पुगाउने चिज हो कि, हाम्रो कहीँ आतङ्ककारी सङ्गठन छ कि? यही काठमाडौँमै बस्छौँ, यहाँ काठमाडौँभरि सीसीटीभी क्यामेरा छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हजारौँ त्यहाँ क्यामेरा हुन्छन्। के चरित्र हत्या भन्नुभयो नि तपाईँले, के न्यु पाऊँ भने यो चाहिँ यसो भनौँ मजा लुट्ने, आनन्द लुट्ने कुरा हो यो कुरा। मैले त के भनेको छु भने मेरो त डिएनए टेस्ट गरिदिँदा हुन्छ। 2065 हो कि 66मा यही त सिम लिएको छु मैले एउटा, उही सिम छ आजसम्म। कहाँ कहाँ कुरा गरेको छु मैले, मेरो 15-20 वर्षको कल हिस्ट्री निकालिदिँदा हुन्छ क्या। मेरो त्यो एउटा फेसबुक छ, मेरो मेसेन्जर त्यहाँ छ, मेटालाई भनेर हुन्छ कि जुकरबर्गलाई हुन्छ, कोसँग कुरा गर्दा हुन्छ, निकाल्दा हुन्छ क्या। मेरो ब्याङ्क खाता कति छ, कहाँ छ, सब निकालिदिँदा हुन्छ। कस्तो लुगा लाउँछु छानबिन गर्दा हुन्छ क्या मलाई त। म त त्यो हेर्नुहोस् है, त्यस्तो मान्छे हो हेर्नुहोस् होइन, गरेको त्यही सेवा हो हजुर, सबैलाई भन्छु क्या होइन। त्यो पनि नगर भने गर्दैन म
देशको लागि गर्छु भन्दै गर्दाखेरि पनि सहज तरिकाले गर्न पाइँदैन।
होइन। सहज तरिकाले गर्न त उनीहरू दिँदैनन् त्यो मलाई थाहा छ, तर हामी सहज हुने बनाउँछौँ। हामीले के भनेका छौँ भने युवाहरूको भोलि निर्वाचित सत्ता बन्यो भने जहिले जहिले अहिले हामीलाई नराम्रो भनेका छन् उनलाई कारवाही गर्ने होइन, उनीहरूलाई हामी जागिर दिन्छौँ, बुझ्नुभयो नि। उनीहरूको नेताले त्यो सिकाए, हामी त त्यो सिकाउँदैनौँ नि। हामीले किन त्यो सिकाउने भन्नु त? हामी जत्तिको मान्छे होइन। म हेर्नुहोस्, तपाईँ त सामाजिक रूपमा सक्रिय, म सक्रिय, गफ गर्दा कुरा गर्दा राति कति बज्छ, 8, 9, 10 बज्छ, घर जानुपर्छ होइन, बस्ने ठाउँ जानुपर्छ भनौँ न। चोकचोकमा पुलिस हुन्छन्, हुन्थ्यो क्या पहिला होइन, खुसीले ढुक्कले जान्थ्यौँ नि। त्यो आन्दोलनको एक महिनासम्म डराई डराई घर जानु पर्यो, कुनै चोकमा पुलिस छैन, बुझ्नु। अहिले बल्ल प्रहरीहरू यो मापसे चेकिङमा आउन थाले, अर्कोमा आउन थाले, अर्कोमा आउन थाले। धन्यवाद है भने मैले 5 ठाउँ रोकेर भने, कम्तीमा बाहिर त आइदिनु भयो तपाईँहरू। त्यो हुँदाखेरि कोही भनौँ न त्यस्तो किसिमको तत्त्वले केही गरिहाल्यो भने तपाईँ कम्तीमा त्यहाँ पुलिस त हुन्छ, उठाउने मान्छे हुन्छ, फाइल लेख्ला, सिस्टी गर्ला नि। यति भन्ने मान्छे हामी यो समाजलाई यसरी हार्मोनीयुक्त सद्भावयुक्त बनाउनुपर्छ भन्ने मान्छे, केही केही मान्छेहरू अशान्ति मचाइरहेछन् हेर्नुहोस् है। मैले त भनिदिएको छु, जस्तो काङ्ग्रेसले सेफ ल्यान्डिङ तरिकाले राजनीति गर्न खोजिरहेछ, माओवादीको त्यो देखिन्छ, अरूको देखिन्छ होइन। तपाईँले अघि नाम लेखिराख्नु भएको थियो नि पूर्व प्रधानमन्त्रीको, किन त्यस्तो बोलिरहेको? उहाँ जतिको उमेर मान्छेले अब 70 वर्ष कति वर्ष पुग्यो होइन केपी ओलीजी, उहाँले त कसरी हुन्छ अब देशलाई शान्तिपूर्ण कसरी बनाउने भनेर अभिव्यक्ति दिने हो नि। त्यत्रो चाहिँ कम्युनिस्ट लिडर क्या होइन, युवा नेताहरूले पनि त्यो तरिकाले बोल्नु पऱ्यो। त्यो हिंसा मचाउने तरिकाले बोलेर केही फाइदा छ भन्दाखेरि केही पनि छैन नि फाइदा। यो चाहिँ देशलाई फाइदा हुने कुरा गरौँ, यो नचाहिने कुरा नगरौँ होइन। चरित्र हत्या हुने काम गर्नु भएन। देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई प्रश्न त सोध्ने हो। भोलि सुशीला कार्की आमाले राम्रो गरेन भने, प्रधानमन्त्रीज्यूले राम्रो गर्नु भएन भने यस्तो किन गर्नु भएन भनेर मिडियाबाट प्रश्न सोध्छौँ नि हामी। अनि उहाँलाई प्रश्न सोध्यो भनेर चाहिँ अनि अरू जेनजीले गाली गर्ने त हामीलाई। अहिले चाहिँ के देउबालाई हामीले प्रश्न सोधेको छ, कहीँ देख्नुभयो गाली गरेको? अहिले क्या अब उहाँ पावरबाट बाहिर आएपछि केपी ओली प्रधानमन्त्रीबाट आउट भइसक्नुभयो, हामीलाई सरोकारको विषय छैन नि उहाँसँग। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यदि उहाँ केही हुनुहुन्छ भने हामी त्यो सोच्ने मान्छे हो क्या। त सत्तामा हुँदाखेरि, पदमा हुँदाखेरि, पावरमा हुँदाखेरि त मन्त्रीलाई नै प्रश्न गर्ने हो नि, प्रधानमन्त्रीलाई नै प्रश्न सोध्ने हो नि। नेपालको प्रधानमन्त्री हो नि, प्रश्न चाहिँ कसलाई? मोदीलाई सोध्नु त हो नि। हामी त सचेत नागरिकको प्रश्न त प्रधानमन्त्री मन्त्रीलाई सोध्ने हो नि त है। हो, त्यसकारण हामीले भन्न खोजेको कुरा मात्रै के हो भने हामी यति किसिमको कसैप्रति हाम्रो वैमनस्यता छैन क्या, कसैप्रति मेरो त रिसराग छैन। हेर्नुहोस्, मलाई कतिचोटि जेल हाल्यो, कतिचोटि कुटपिट गर्यो, कतिचोटि हिरासत लियो, कति चामल चोर भन्यो, कति जगल्टे भन्यो, कति बन्दुक चोर भन्यो, मलाई केही मतलबै छैन क्या सर। मैले त के भनेको छु भने त्यसो भनेर राति सुत्नु अगाडि एकचोटि मलाई गाली गरेर उहाँलाई आरामको निद्रा लाग्छ भने भन्नुहोस्, जे जे भन्न मन छ भन्नुहोस् तपाईँहरू, होइन? कम्तीमा हेमराज थापा बन्दुक चोर हो भनेर एउटा फोटो टक्क हालेर ऊ आनन्दले 8 घन्टा कोही मान्छे सुत्न पाउँछ भने त उसका लागि त खुसी कुरा हो नि, कम्तीमा मेरो कारणले ऊ निदाउन पायो नि त। बुझ्नुभयो नि कुरा, होइन? उसको मनमा रहेछ नि त। म त मैले भन्न खोजेको कुरा के हो भने होइन, मान्छेले धेरै दुःख गरेर, मेहनत गरेर, इमान्दारिताका कुरा गरेर, पसिना बगाएर, श्रम गरेर, होइन, बैंसहरू खर्च गरेर एउटा एउटा तहमा पुगेको हुन्छ मान्छे क्या। कसैको 1 मिनटको मजाकले, एउटा न्युजको बाइलाइनले, एउटा हेडलाइनले, तपाईँको एउटा चाहिँ ख्यालठट्टा रमाइलोले गर्दा कसैलाई जिन्दगीभरि चाहिँ होइन मानसिक आघात पुग्न जान्छ क्या।
तर कसैले जसले निष्पक्ष रूपमा एकदमै स्वच्छ मनले देशको लागि केही गर्छु भन्छ, हरेक पात्र हेर्दै आउने हो भने तपाईँ मात्रै होइन, हरेक पात्रहरू चाहिँ ती खराब पात्रहरूको तारो चाहिँ किन बन्न पुग्छन्?
होइन, उनीहरू पनि खराब होइनन्। अब म त्यो मैले त्यो भने, मैले त्यो उनीहरू पनि खराब होइनन् क्या, तर उनीहरूलाई किन त्यो कुरामा आनन्द आउँछ क्या?
भड्काउन खोज्ने मान्छे खराब भएन।
गलत चरित्र गर्ने कुरामा किन आनन्द आउँछ, किन मजा आउँछ क्या उहाँहरूलाई? किन नेगेटिभिटी फैलाइरहेको, किन घृणाको खेती गरिरहेको? माया बाँडौँ न हामी, सद्भाव बाँडौँ न क्या। म भोलि कुनै पदमा पुग्यो भने मेरो कार्यशैलीमाथि प्रश्न चिन्ह खडा गर्नुहोस्, त्यसमा म नाइ भन्दिनँ क्या। किन भन्दाखेरि त्यो सार्वजनिक पद सबैको हो। अहिले तपाईँले अघि अहिले छलफलको विषय हाम्रो के भयो भन्दाखेरि दलका, राजनीतिक दलका शीर्षस्थ नेता, अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, जेनजी लिडर कुलमान बालेन, रवि बारेमा हामी छलफल गऱ्यौँ भने उहाँहरू सार्वजनिक पद धारण गरिसकेको मान्छे हो क्या, पदमा बसेको मान्छे हो। प्रधानमन्त्री सुशीला कार्कीले राम्रो काम गर्नु भएन भने यो किन भएन भन्ने अधिकार हो। हिजो हामीले केपी ओली प्रधानमन्त्री हुँदा, पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा अथवा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीलाई प्रश्न गरेको हो क्या। एमालेको अध्यक्ष अथवा चाहिँ नाम केपी ओली वा पुष्पकमल दाहाल वा देउबा काङ्ग्रेस माओवादीको सभापति अध्यक्षमाथि प्रश्न चिन्ह खडा गरेको होइन। यो कुरा त उहाँहरूको कार्यकर्ताले बुझिदिनु पर्यो नि त। त्यो पदमाथि त्यो सबैको हुन्छ क्या। सुशीला कार्की भने जेनजीको मात्रै प्रधानमन्त्री हो र अहिले नेपालको 2 करोड 91 लाख मान्छेको प्रधानमन्त्री हो उहाँ, उहाँलाई प्रश्न गर्ने हो, त्यो पनि कार्य सम्पादनका आधारमा प्रश्न गर्ने हो क्या। उहाँहरूलाई प्रश्न गर्यो, उहाँहरूलाई चाहिँ होइन भन्यो, उहाँहरूलाई चाहिँ के गर्यो भनेर नभएको कुरा त भन्नु, भएको कुरा छ भने भन्नुहोस् बरु, भएको कुरा छ। यदि हेमराज थापाले बन्दुक लुटेर बेचेर खाएर, त्यो बन्दुक लुटेर कहीँ पड्काएर, त्यो बन्दुक लुटेर कहीँ जलाएर, त्यो बन्दुक लुटेर होइन भनौँ न काहीँ चाहिँ आतङ्कवादी सङ्गठनलाई चाहिँ बुझायो भने चाहिँ अब हेमराज थापा चोर हो भन्न पाइयो क्या। गलत हातमा मिसयुज भइरहेको कुरालाई चाहिँ सही ठाउँमा दिने कुरालाई त नमस्ते भनिदिनुहोस्। कुनै एउटा मान्छेले गर्दा त एउटा बच्यो, अरू धेरैले दियो होला क्या पछि त्यहाँ, होइन? अब उति वर्ष 10 वर्ष अगाडि गाउँ जाँदाखेरि एउटा खिचेको त्यो 21-21 वर्षको एजमा खिचेको एउटा फोटोले छापा मारो भनिदिने त भने क्या, कमन कुरा हो नि त। म जोड्न खोजेको कुरा मात्रै होइन, त्यो अरू जस्तो त्यो कुरा गर्नुभयो, त्यो अर्को त्यो बिचरा गीत गाउने साथीको कुरा होइन, मैले हेरिरहेको छु क्या, मैले चाहिँ सबै कुराहरू क्या। त्यसकारण कुरा के हो भने कि अब ठिकै छ, राम्रो भन्यो भने ठिक छ, ताली दिए पनि ठिक छ, गाली दिए पनि ठिक छ। हेर्नुहोस्, भागेर जाने ठाउँ कहीँ छैन है हजुर। मैले तपाईँलाई भने नि त्यो वर्ष त्यो मैले फोन सबै चेक गरियोस् क्या, के चेक गर्ने हो हजुर, कसले चेक गर्ने हो, के चेक गर्ने हो, आइदियोस् न। अहिलेको सरकारले चेक गर्नु पर्दैन क्या मलाई। ल, म जो जो मलाई गाली गरिराख्नु भएको छ, जो जो मलाई चाहिँ नराम्रो भनिराख्नु भएको छ, म उहाँहरूलाई के भन्छु भने अहिलेको सरकारले, अहिलेको पुलिसले मेरो केही चेक गर्नु पर्दैन, ब्याइस हुन्छ भने उहाँहरूले एउटा छानबिन समिति बनाउनुहोस् पार्टीको। उहाँहरू जो गाली गर्नुभएको छ ऊ लगायत 5 जनाको छानबिन समिति बनाऊ, छानबिन गर मलाई। मैले काहीँ कतै कसैको 1 रुपियाँ हिनामिना गरेकोदेखि लिएर काहीँ एक काँटी सलाई यति कोरेको मेरो जिन्दगीमा मैले सलाई बोकेको छैन होला सर, लाइटर बोकेको छैन होला, एउटा गुलेली चलाएको छैन मैले, होइन? कुनै दूतावासको दैलो कस्तो हुन्छ, कुनै नेताको ढोका कस्तो हुन्छ, कुनै प्रहरीको अफिस कस्तो हुन्छ नदेखेको मान्छे हो क्या म। पर्सनल्ली अब माइतीघरबाट गिरफ्तार गरेर कहीँ लैजाने कुरा अर्को छ। भनेपछि केही पाउनुहुन्छ भने मलाई चाहिँ मैले भनेको छु स्पष्ट, माइतीघर मण्डलामा ल्याएर झुन्डाइदिनु हेमराज थापालाई।
भन्न सक्छ कोही माइकालालले?
हेमराज थापा गलत रहेछ भने
पायो भने केही हो झुन्डाइदिँदा हुन्छ होइन।
झुन्डाउँदा हुन्छ
अब सही काम गरेको कुरालाई पनि गलत भनिदिने होइन, गलत गर्ने, फोटो खिचेको कुरालाई गलत भनिदिने, बोलेको कुरालाई गलत भनिदिने, भ्रष्टाचार गर्नु ठिक हो भन्नु त, जेनजीको हत्या गर्ने कुरा ठिक हो भनिदिने अनि भन्न सक्दैन नि त। मैले भन्न खोजेको कुरा। त्यस कारण तपाईँले चरित्र हत्याको कुरा गर्नुभयो, यो भोलि काहीँ कतै हुनुभन्दा अगाडि नै भनिदियो क्या मैले है। मान्छेले चरित्र हत्या गर्न सुरु गर्नुभन्दा अगाडि नै डर हेर्नु, अहिले सबै केटाहरू डराउँछन् क्या मिडिया, के पो हेडलाइन हालिदिने हो क्या, के भनिदिने हो थाहा छैन नि त। देश र जनताका पक्षमा बोल्दा 20-21 चोटि गिरफ्तार गरेर लगेको छ, 21 चोटि चाहिँ अपराधी हो, पटक्यो हो भनिदियो भने त के हुन्छ? त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने यो समाजलाई माया चाहिएको छ, यो समाजलाई शान्ति चाहिएको छ। नेपालमा चाहिँ हामीलाई विकास चाहिएको हो, राजनीति चाहिएको होइन। राजनीतिक स्वच्छ विचारको आलोचना गर्न पाइयो होइन, डेभलपमेन्ट भएन राजनीतिक चेतनाका आलोचनाहरू गर्न पाइयो, तर यो किसिमको कुराहरू कोही पनि नगरौँ। हामीले त कसैलाई गरेका पनि छैनौँ। हामी यहाँ काङ्ग्रेस एमाले माओवादीलाई हामी के भनिरहेको छौँ हेर्नुहोस् त, तपाईँहरूको लिडर पो गलत, उहाँहरूले गलत गर्नुभयो, तपाईँहरू त सही हुनुहुन्छ नि बिचरा, भावनात्मक रूपले त्यहाँ जोडिनु भएको छ। कोही बिपी भनेर जोडेको होला, कोही कम्युनिजम भनेर जोडिएको होला, कोही मदन भण्डारी पुष्पलाल भनेर जोडिएको होला होइन, कसैका अभिभावकहरूले हिजो त्यहाँ कन्ट्रिब्युसन गर्नुभयो होला। पार्टी रिफर्म गर्नुहोस्, आउनुहोस्। उहाँहरूलाई त हामी यति ओपनली भनिरहेका छौँ क्या, कम्पिटिसन गरौँ, प्रतिस्पर्धा गरौँ, राजनीतिक दर्शनमा डेभलपमेन्टका foreign policy, security system, currency, economics, national सेक्युरिटीका कुराहरूमाथि व्यापक सुदृढीकरण गरौँ, बहस गरौँ। तपाईँहरू आफ्नो पार्टीबाट मजाले लिड गरेर कम्पिटिसन गर्न आउनुहोस्, हामी जेनजी सहित अल्टरनेटिभ सहित हामी आउँछौँ, जनताको बिचमा जाउँ, जनताले जसलाई मान्छ उसले सरकार रन गरोस् होइन। आधुनिक युवाहरूको भावना चेतना अनुसारको चाहिँ संविधान चाहिँ कहाँनिर कहाँनिर पुनर्लेखन गर्नुपर्ने हो, संशोधन कहाँनिर गर्नुपर्ने हो, त्यो गरौँ, अगाडि बढौँ, यो मुलुकलाई विकसित बनाऊँ न। जसले बनाए नि हुन्छ। हेमराज थापालाई कहाँ चाहिँ काम गर्न पठाउने हो, कहाँ श्रम गर्नुपर्ने हो, कहाँ मेहनत गर्नुपर्ने हो, म त रेडी छु क्या। ए ल 2 वर्ष हेमराज थापा माथि चाहिँ हुम्लाको सदरमुकाम जोड्ने सडकमा काट्नका निम्ति हेमराज सहित 1000 युवा श्रम गर्न जानु पर्यो भने यो देश बन्छ भने म त जान रेडी है, तपाईँ जान रेडी होइन?
मजाले।
होइन, कहाँ जाने, कहाँ चाहिँ उद्योग खोल्नका निम्ति चाहिँ ढुङ्गा बोक्न जानु पऱ्यो भने हामी रेडी छौँ क्या। अनि यति भनिरहेको मान्छेहरूलाई पनि यदि तपाईँहरू चाहिँ होइन रैला गर्ने क्या भन्छ नि, त्यो के भन्छ रमाइलो गर्ने भन्छ नि, के भन्ने? अब हेमराजले देश बेच्यो भन्न पाइएन, हेमराजले भ्रष्टाचार गर्यो भन्न पाइएन, हेमराजले बलात्कार गर्यो भन्न पाइएन, हेमराजले चाहिँ जग्गा बेच्यो होइन, सिमाना बेच्यो, लुट्यो, यो ठगो भन्न पाइएन। के भन्ने भन्दाखेरि यो ख्यास गर्यो, यो चोर हो, यो फटा हो होइन, यो जगल्टे हो, यहीका भोटै थिएन मतपत्रमा होइन, अनि यो चाहिँ अस्ति पनि यो चोर हो कुरा क्या।
यो जगल्टे हो।
के कुरा गर्नुहुन्छ साथीहरू, कुन लेभलको कुरा गर्नुहुन्छ? त्यसकारण यी सबै कुराहरू त्यागौँ। एउटा यो के भन्छ, यो प्रोपगान्डायुक्त राजनीतिविहीन नेपालको निर्माण गरौँ भन्न चाहन्छु।
हस् त, समयको लागि धन्यवाद, नमस्कार।
नमस्ते।